Hello everyone, let's see this question. If h is equal to p square by 2m plus v of x, then show that the commutations of x अनि यो भित्र यति चाहिँ हामीले यति देखाउनुपर्छ अरे। त्यसको लागि अब हामीले पहिला x, h भनेको यति लेख्यौँ गिभन कुराहरू। त्यो पछि चाहिँ अब यहाँ सिम्पल मल्टिप्लाई जस्तो गरेर यसले योसँग गरेर यति अनि यसले योसँग गऱ्यो भने यति, सो दुईवटा यसरी हामीले निकाल्न सक्छौँ। त्यहाँबाट अब यो र यो गर्दालाई 1 बाई 2 एमलाई कमन निकाल्यो भने x by p square plus 0 बस्यो। अनि यहाँबाट अब 1 बाई 2 एम भइहाल्यो। अनि अब यो x र v of x को चाहिँ 0 हुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो यो चाहिँ अब हामीले लाइक एउटा रुल छ कि जस्तै अब कस्तो भन्दाखेरि x, p n छ भने यसलाई चाहिँ हामीले IH cut भन्ने जन्माउनुपर्छ अनि n अनि p को पावर n minus 1 जस्तो हैन। सो त्यही भएर यहाँनिर चाहिँ अब हाम्रो p square थियो, त्यही भएर IH cut जन्मियो अनि 2 चाहिँ अगाडि आयो। सो यो 2 र 2 क्यान्सल भयो अनि IH cut by m अनि यहाँ हाम्रो p यति आयो। अब देयरफोर यो ब्राकेटभित्र अब हामीले यति राख्न सक्छौँ हैन। सो त्यहाँबाट फेरि IH cut by m लाई बाहिर निकालेर x, p बनाउन सक्छौँ। X, p भनेको IH cut हो र त्यो भनेको चाहिँ minus IH cut square by m चाहिँ हामीले यसरी कन्क्लुड गर्न सक्छौँ। अर्को क्वेसन हेरौँ, explain whether energy and momentum can be measure simultaneously अरे। Total energy of particle is given by the Hamiltonian. The Hamiltonian operator for a particle is given by h is equal to px square by 2m plus v of b. यो अपरेटर फर्ममा हो। This is the Hamiltonian in operator form, where p of x is a momentum operator and v of x is a potential energy operator. But v operator के भन्छ पोजिसनको चाहिँ अपरेटर चाहिँ यति नै हुन्छ। So commutator of h cap and px cap is भनेर हामीले अब चाहिँ यहाँ h र px क्यापको निकाल्दैछौँ, किनकि क्वेसन्सले हामीलाई मोमेन्टम र के भनेको छ एनर्जी भनेको छ नि त। So energy and momentum, so यो भयो हाम्रो एनर्जी, यो भयो मोमेन्टम गरेर अब हामीले यहाँनिर चाहिँ त्यही अघिको जसरी नै यसले योसँग गर्यो, फेरि यसले योसँग गर्यो। सो त्यसरी नै 1 बाई 2 एमलाई निकाल्यो अनि यो px square र px को x को चाहिँ यहाँ 0 हुन्छ अनि यहाँ v of x comma p of x। So अब हामीले यहाँनिर कति निकाल्यौँ त h, p भनेको v of x v of x। Now consider the operator. अब यिनीहरूको हामीले चाहिँ के गर्नुपर्छ भने यो भ्यालु हालिदिनुपर्छ px को ठाउँमा है, px अपरेटरको भ्यालु हाल्नुपर्छ IH cut del by del x यहाँ पुट गरिदिउँ हामी। सो v of x पहिला यति लेख्यौँ अनि त्यसलाई हामीले फर्मुला लगायौँ, यसलाई ab minus ba भन्ने हो। त्यहाँदेखि चाहिँ यहाँनिर अपरेटरको भ्यालु हालिदिउँ। सो अपरेटरको भ्यालु हालिदिइसकेपछि यहाँनिर चाहिँ अब यो v र साई यो चाहिँ हामीले प्रडक्ट रुल लाउनु पर्यो। सो माइनस माइनस प्लस भइहाल्यो अनि IH cut पहिला v लाई छोड्यो, साईलाई डेरिभेटिभ गर्यो अनि IH cut अनि dv by dx साईलाई छोड्यौँ हैन। सो अब हामीले फर्दर के पायौँ भने अर यहाँनिर चाहिँ अब केही यो भ्याल्यु र यो भ्याल्यु कट भएर हामीलाई यो भ्याल्यु मात्रै बस्यो, IH cut dv by dx अनि psi of x यति बस्यो हामीसँग है, किनकि IH cut v of x हैन र डेल बाई डेल एक्स अनि यो प्लस IH cut v अनि डेल बाई डेल एक्स यो चाहिँ हामीले कट गर्न सक्यौँ भने हामीसँग कति बस्यो IH cut dv by dx र यो डेल एक्स भएको।